रूपन्देहीको तिलोत्तमा नगरपालिका 5 स्थित मणिग्राम चोकमा यात्रु प्रतीक्षालयको उद्घाटन गरिएको छ। स्वर्गीय दानबहादुर थापा मगरको स्मृतिमा उनकी धर्मपत्नी पदम कुमारी थापा र परिवारले उक्त प्रतीक्षालय निर्माण गरेका हुन्। एक विशेष कार्यक्रममा तिलोत्तमा नगरपालिकाका नगर प्रमुख रामकृष्ण खाँड, वडा नम्बर 5 का वडा अध्यक्ष रमेश डुम्रे, समाजसेवी, बुद्धिजीवी, स्थानीय बासिन्दा तथा थापा परिवारका सदस्यहरूको उपस्थितिमा प्रतीक्षालय उद्घाटन गरिएको हो। उद्घाटन कार्यक्रममा बोल्दै नगर प्रमुख रामकृष्ण खाँडले यात्रु प्रतीक्षालय जस्तो महत्त्वपूर्ण संरचना निर्माण गरी आम यात्रुहरूको सुविधाका लागि योगदान पुर्याउनु भएकोमा थापा परिवारलाई धन्यवाद ज्ञापन गर्नुभयो। वडा अध्यक्ष रमेश डुम्रेले यात्रु प्रतीक्षालय यात्रुहरूको लागि ठूलो राहतको रूपमा रहनेछ। यो प्रतीक्षालयले गर्मी, बर्खा वा कुनै पनि मौसममा यात्रुहरूलाई सुरक्षित रूपमा बस्न र प्रतीक्षा गर्न सहज बनाउनेछ, उहाँले भन्नुभयो। सार्वजनिक हितका यस्ता संरचनाहरू निर्माण गर्न स्थानीय समुदायको पनि सहकार्य आवश्यक रहेको छ। श्रीमती पदम कुमारी थापा मगरले दिवंगत श्रीमान दानबहादुर थापा मगरको सम्झनामा समाज सेवाको रूपमा प्रतीक्षालय निर्माण गरिएको बताउनुभयो। मेरो श्रीमानको सम्झनामा समाजका लागि केही योगदान दिन चाहन्थ्यौं, यो प्रतीक्षालय यात्रुहरूका लागि उपयोगी बन्नेछ भन्ने आशा राखेको छु, उहाँले भन्नुभयो। उहाँका परिवारजनले पनि सामाजिक कार्यमा संलग्न रहन पाउँदा गर्व महसुस गरेको बताएका छन्। स्थानीय बासिन्दाहरूले यात्रु प्रतीक्षालय निर्माणले यात्रुहरूको लागि ठूलो राहत हुने भन्दै थापा परिवारको योगदानको प्रशंसा गरेका छन्।